दर्शकवृन्द नमस्कार, म माया प्रसाई। नारी टेलिभिजनद्वारा आयोजित म उद्यमी सिजन 3 कार्यक्रममा हामी उपस्थित भएका छौँ। विशेष गरी यस टेलिभिजनले चाहिँ आज महिलाहरूका निमित्त कन्टेन्ट क्रिएसन र उद्यमशीलता सम्बन्धी कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यू हुनुहुन्छ हामीसँग आज चलचित्र सम्पादक तथा निर्देशक रक्षा सिंह राणाज्यू। आज हामी उहाँसँग कुराकानी गर्दाखेरि समग्र आजको कार्यक्रम कस्तो रह्यो र कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम, स्वागत छ।
Thank you so much.
आज समग्र कार्यक्रममा प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो यहाँलाई?
एकदम रमाइलो पनि, एक्साइटिङ पनि भयो होइन। आज कार्यक्रम जस्तो अहिलेको के भन्छ, अहिलेको टाइम भनेकै नै अनलाइन बिजनेस, अनलाइनमा हामी बढी इन्भल्भ भएर काम गर्ने नै हो सोसियल मिडियामा। र जसरी आजको कन्टेन्ट क्रिएसनको जुन आजको प्रोग्राममा अनलाइनबाट सोसियल मिडियामा चाहिँ अहिलेको टाइममा चाहिँ इफेक्टिभली कसरी आफ्नो कन्टेन्ट चाहिँ अडियन्ससम्म पुऱ्याउने भनेर जुन किसिमको कन्टेन्ट क्रिएसनहरू देखियो होइन, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूलाई अघि बढ्नका लागि चाहिँ कस्तो खालको सेवा सुविधाहरू चाहिँ अपनाउनु पर्ने जस्तो देख्नुभयो हजुरले?
जस्तो अब कस्तो सेवा सुविधा भन्दा पनि जुन किसिमको अब अहिले पनि हामी जुन सोसाइटीमा बसिरहेको छौँ, जहाँ बसिरहेको त्यसमा चाहिँ अहिलेसम्म पनि महिला भनेपछि चाहिँ सर्टनली एउटा क्राइटेरिया क्रिएट गरिदिएको छ सोसाइटीले होइन। र जस्तो अहिले कन्टेन्ट क्रिएसनको कुरा गर्दा चाहिँ त्यो सोसाइटल क्राइटेरियाबाट बाहिर निस्केर जुन किसिमले पुरुष सरह भनौँ होइन, अब यसमा त म जेन्डरको कुरा त गर्दिनँ, तर महिलाहरूले पनि जुन अहिलेको आजको जुन हामीले कन्टेन्ट क्रिएसनको हेर्न पाइयो त्यो हेर्दाखेरि चाहिँ उहाँहरू अहिले धेरै नै एक्टिभ हुनुहुन्छ होइन, धेरै एक्टिभ हुनुहुन्छ। र सोसियल मिडियाको प्रोज र कन्स त जताततै नै हुन्छ नै, र सोसियल मिडियाको बेनिफिटहरू चाहिँ राम्रोसँग लिइराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब समग्र पछिल्लो समयको कुराकानी गरिरहँदाखेरि होइन, अब यो राम्रो खालको कन्टेन्ट क्रिएटर बन्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ एउटा महिला भएर चाहिँ?
एउटा महिला र पुरुषभन्दा पनि एउटा कन्टेन्ट क्रिएसनको तपाईँको मेन उ चाहिँ के हो भनेपछि तपाईँले जुन कन्टेन्ट बनाउनुहुन्छ, जुन कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, त्यो चाहिँ कसलाई टार्गेट गरेर गरिराख्नु भएको छ त्यो चाहिँ क्लियरली बुझाउन सक्नुभयो भने होइन, कन्टेन्ट क्रिएसन चाहिँ त्यो चाहिँ बेस्ट हो कि तपाईँले कुन चाहिँ टार्गेट गर्नुभएको छ, तपाईँले के भन्न खोज्नु भएको छ होइन, छोटो टाइममा चाहिँ त्यो चिज बुझाउने नै यो अहिलेको कन्टेन्ट क्रिएसनको चाहिँ कन्टेन्ट क्रिएसनको कुरा आएको छ। र जसरी तपाईँको टार्गेट ग्रुप कुन हो, तपाईँले भन्न खोज्नु भएको कुन हो, र तपाईँले चाहिँ तपाईँको भोइस चाहिँ कसरी रेज गरिराख्नु भएको छ होइन, त्यो अहिले हेर्न पनि पाएको छ, हेर्न पनि पाइयो होइन। अझ त्योमा अलिकति मेहनत चाहिँ गर्नुभयो भने अझ राम्रो हुन्छ।
अब आज तपाईँले धेरै भिडियोहरू हेर्नुभयो होइन, फिल्महरू, अब यो हेरिरहँदाखेरि चाहिँ उहाँ महिलाहरूमा कस्तो खालको सोचाइ रहेछ त यो विषयमा के पाउनुभयो हजुरले?
होइन, यस्तो छ, महिलाहरूको सोचाइ भन्दा पनि कस्तो भने चाहिँ कति कुरा चाहिँ मैले हेर्दाखेरि यसो फिल भयो कि कति कुरा चाहिँ गुम्सिएर बसेको रहेछ भन्छु म चाहिँ होइन। जुन त्यो एउटा भन्ने प्लेटफर्म, एउटा व्यक्त गर्ने प्लेटफर्म नपाउनु भएको, जस्तो कन्टेन्ट क्रिएसनले गर्दाखेरि उहाँहरूले जुन एउटा उहाँहरूमा गुम्सेको कुरा, जुन उहाँहरूले भन्न खोज्नु भएको कुरा चाहिँ उहाँहरूले केही हदसम्म चाहिँ भन्न पाउनु भयो कि उनीहरूको भोइस चाहिँ रेज गर्न पाउनु भयो कि जस्तो लागेको छ।
अब अन्तिममा उहाँहरूलाई चाहिँ अब अगाडि बढ्नका लागि चाहिँ महिलाहरूलाई चाहिँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
होइन, जस्तो मैले भन्दाखेरि चाहिँ कस्तो भने चाहिँ जस्तो उहाँले जे गरिराख्नु भएको छ त्यो एकदम राम्रो छ होइन, तर अझै पनि धेरै चिज गर्न पर्ने छ। अब त्यो ग्रोथ बिस्तारै बिस्तारै हुन्छ, अहिले तुरुन्त भन्दा पनि बिस्तारै बिस्तारै हुन्छ। अब जुन चिज गर्नुहुन्छ त्यसमा अलिकति रिसर्च गर्न, जुन चिज अलिकति जे चिज गर्नुहुन्छ त्यसमा अलिकति रिसर्च गरेर अगाडि बढ्नुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
समयका लागि धन्यवाद। नारी टेलिभिजनले आयोजना गरेको कार्यक्रममा म उद्यमी सिजन 3 मा छौँ हामी होइन। हजुर यहाँ आइरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो आज?
मलाई चाहिँ एकदमै नौलो नयाँ, म यस्तो उसमा हिँडेको पनि थिइनँ, यो पहिलो हो र यति प्रभावकारी र हामी जस्ता उद्यमी महिलाहरूलाई नगरी नहुने जुन सिकाउनु भयो, क्रिएटर को ट्रेनिङ लियो, त्यो चाहिँ एकदमै प्रभावकारी छ। र म अब यसलाई धेरै जाने, मैले भिडियो हेर्दाखेरि पनि म यतिको त गर्न सक्ने रहेछु नि, सुरुको दिनमा आउँदा मलाई केही आउँदैन, म त सक्दिनँ होला भनेको थिएँ, तर मलाई ऐना हेरे जस्तो छर्लङ्ग भयो। आफ्नो व्यवसायको बारेमा कसरी गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ यो यसको लागि नारी टेलिभिजन र यो म उद्यमी कार्यक्रमलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हामी जस्ता महिलालाई नभई नहुने र महिला सशक्तिकरणको अभियानमा नारी टेलिभिजन लागेको मैले महसुस गरेर आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रम हुँदै जाउन् र हामीलाई पनि नबिर्सनु होला भन्न चाहन्छु।
अब आफ्नो व्यवसाय चाहिँ सुरुवाती चरणमा कस्तो उद्देश्य अनुरूप लिएर अगाडि बढ्नु भएको थियो?
हाम्रो सुरुमा चाहिँ अब हामी अलिकति उमेर भएका महिलाहरू छौँ, जहाँ धेरै चाहिँ 50 वर्ष कटेकै छौँ। अनि एक्लोपन महसुस भयो। हामी सङ्घ संस्थामा पनि आबद्ध छौँ विभिन्न, र सङ्घ संस्था पनि छ। अनि एक्लो महसुस भएर आर्थिकलाई पनि अब सामाजिक काम गर्ने मान्छेलाई त धेरै अलि पैसा चाहिन्छ नि, अनि हात थाप्नु पर्दाका तिनी पीडा सम्झँदाखेरि अब हामी केही गर्नुपर्छ, हामी सक्छौँ नि भन्छौँ। अनि हाम्रो गृहिणी महिला सङ्घ छ, अनि आमा अभियान नेपाल छ, उहाँहरूको तालिमहरू पनि दिनुहुन्छ। अनि उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ हामीलाई। गृहिणी महिला सङ्घको यो म्याम हुनुहुन्छ अमृता शर्मा म्याम, उहाँलाई चाहिँ मैले एकदमै सम्झन्छु। मेरो पहिलो खुड्किला टेकाएकै उहाँ हो। अहिले राम्रो भइरहेछ।
अब तपाईँ यसरी अगाडि बढिरहनु भएको छ होइन, समग्र महिलाहरू पछि अहिले धेरै पछि परिरहनु भएको छ नि त होइन, उहाँहरू केही नगरी बसिरहनु भएको छ। स्वयं तपाईँहरू जस्तो महिलाहरूको लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ उद्यमशीलतामा आउनका लागि?
आउनुहोस्, यहाँ आएपछि हजुरहरूलाई धेरै केही गर्छु भन्ने महिलाहरूलाई अपर्च्युनिटी एकदमै पाउँदो रहेछ। यो नारी टेलिभिजनले यस्ता कार्यक्रम गर्दा सहभागी हुनुहोस्। जबकि मलाई पनि थाहा थिएन, कता कताबाट लिङ्क भयो, यहाँ बोलाउनु भयो। पहिला त मलाई डर लाग्थ्यो, म अहिलेसम्म टेलिभिजनमा नि गएको छैन, बोलेको पनि छैन, म सक्दिनँ होला भनेको थिएँ, तर गरेँ, नसकिने केही पनि रहन्छ। आउनुहोस्, गर्नुहोस्, घरमा त्यत्तिकै नबस्नुहोस्। काम गर्दा कस्तो हुन्छ नि, मेन्टली पनि स्वस्थ हुने, अनि आफूलाई अलिकति आर्थिक बाटो पनि सहजीकरण हुने। सबैलाई घरमा त्यत्तिकै नबस्नुहोस्, हजुरको सिप छ, हामी महिलाको प्रत्येकको आफ्नो आफ्नो सिप छ कि, मेरो पनि छ, उहाँको पनि छ, आफ्नो सिप बेच्नुहोस् भन्न चाहन्छु।
अब आज कार्यक्रममा आइरहँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ यहाँलाई?
फर्स्ट अफ अल त हजुरले इन्भाइट गर्नुभएको, मैले चाहिँ एउटा अवसरको खोजीमा होइन आफ्नो पहिचान बनाउने उस सङ्घर्षमा हिँडिरहेको थिएँ, त्यसमा चाहिँ यहाँ जोडिन पाएँ, म त एकदमै धेरै खुसी छु।
अब कस्तो उद्देश्य लिएर आफ्नो व्यवसाय चाहिँ हजुरले अगाडि बढाउनु भएको थियो?
मैले चाहिँ मेरो चाहिँ अहिले चाहिँ सानो बच्चा छ, बच्चा सँगसँगै म चाहिँ कसरी आफूलाई प्रिपेयर गरेँ भने बच्चा हुँदा पनि आफू पनि काम गर्न सकिन्छ है, यतिकै बसेर फ्रिज भएर चाहिँ बस्नु पर्दैन, आफूमा हातमा सिप चाहिँ भएपछि मान्छेले जसरी पनि गरेर खान सक्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो बच्चा पनि बिस्तारै हुर्काउँदै साइडमा आफ्नो कामलाई पनि निरन्तरता दिँदै गरिरहेको थिएँ, गरिरहेको छु पनि।
निकै नै राम्रो। अब महिलाहरू चाहिँ यसरी अगाडि बढ्न सक्छन् वा या सक्दैनन्, के लाग्छ तपाईँलाई यस्तो व्यवसाय गरेर अगाडि बढ्नका लागि?
आफूमा आत्मविश्वास चाहिँ हुनुपर्छ, मैले गर्छु भन्ने एउटा चाहना होइन आफूलाई चाहिँ हुनुपर्छ। आफूमा कन्फिडेन्ट आयो भने म गर्छु भनेर गऱ्यो भने पाइन्छ, मजाले सकिन्छ।
जस्तै आगामी दिनमा थप कस्तो योजना बुन्नु भएको छ यसै व्यवसायबाट अगाडि बढ्नका लागि तपाईँले?
मेरो चाहिँ अहिले चाहिँ मेन उद्देश्य भनेको चाहिँ म जस्तै बच्चा हुने, घरमा समस्या हुने, बाहिर निस्किन नपाउनेहरूको लागि चाहिँ त्यसरी नै सिप सँगसँगै काम पनि दिने उद्देश्यले हिँडिरहेको छु। उहाँहरूलाई चाहिँ काम पनि दिन सक्यो भने चाहिँ उहाँहरूले पनि आफूमा उभिन सक्नुहुन्छ, आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी अब आउने दिनहरूमा चाहिँ त्यसरी म काम गर्दैछु र अहिले मैले तालिमहरू पनि दिँदै आइरहेको छु। तालिम सँगसँगै अब मैले काम पनि दिने योजना बनाइरहेको छु।
समयका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आज यो उद्योग लिएर आफ्नो व्यवसाय लिएर चाहिँ कार्यक्रममा आइरहँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ हजुरलाई?
मलाई धेरै नै राम्रो र रमाइलो अनुभव भइरहेको छ। नजानेका कुराहरू जान्ने अवसर पाएँ। यहाँ धेरै उद्यमी साथीहरू भेटेँ, उहाँहरूसँग पनि केही कुराहरू उद्योग गर्दाखेरि के कस्ता बाधा अवरोधहरू आउँछन् र हामीले त्यसलाई कसरी सहजै स्वीकारेर अगाडि बढ्न सक्छौँ भन्ने बारेमा पनि मैले जान्ने अवसर पाएँ। त्यसकारण म नारी टिभीमा एकदम धन्यवाद भन्न चाहन्छु।
अब यो आफ्नो व्यवसाय चाहिँ कस्तो उद्देश्य लिएर चाहिँ सुरुवात गर्नुभएको थियो, थोरै जानकारी गराइदिनुहोस् न।
मैले यो व्यवसाय पहिला सुरु गरेको चाहिँ मेरो यो कोभिड भएपछिबाट मैले गरेको, किनभनेदेखि मेरो परिवारमा ठुलो वज्रपात भएको थियो है, दुई दुईजना हामीले गुमाउनु परेको थियो कोभिडमा। अनि त्यस समयमा म पनि कतै यो पीडाले विचलित हुन्छु कि भन्ने डरले चाहिँ मैले होइन मसँग सिप छ, मैले सिपलाई अगाडि बढाउन सकेँ र भने त मेरो मेन्टल्लीमा त खालि सिपको मात्रै विकासको कुरा आउँछ, त्यसकारण म अगाडि बढ्न नि सक्छु। र मैले घरमा काम केही नगरिकन बस्नुभएको दुई चारजना दिदीबहिनी, सिप भएका दिदीबहिनीहरूलाई पनि यो सिपमा जोड्न सक्छु भन्ने उद्देश्यका साथ अहिले अगाडि बढिरहेको छु।
निकै नै राम्रो। महिला उद्यमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट, जस्तै उद्यमशीलतामा नलाग्नुभएका महिलाहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
कुनै पनि काम गर्दाखेरि बाधा अवरोधहरू त आउँछन्, तर तिनीहरूलाई हामीले सहर्ष स्वीकार गर्दै अगाडि बढेर सबैजना दिदीबहिनीहरूलाई आफ्नो खुट्टामा आत्मनिर्भर बनाऊ, सिप सिकाउँ, आत्मनिर्भर बनाऊ दिदीबहिनी हो भन्न चाहन्छु।
अब यो नेपालमा चाहिँ महिला उद्यमीहरूका लागि चाहिँ पछिको भविष्यको वातावरण चाहिँ के जस्तो लाग्छ हजुरलाई, छ कि छैन जस्तो लाग्छ?
सिप आफ्नो सिप हो, कला हो, त्यसलाई अगाडि बढाउन सकियो भने हामीले जता लान खोज्छौँ त्यतै जान्छ। तर पनि हामीलाई अब आउने भावी सरकारहरूले पनि हेरिदिनु नै अवश्य हुनेछ। महिला उद्यमी दिदीबहिनीहरूलाई अलि राम्रो व्यवस्था सुशासन ल्याउनु नै हुनेछ अवश्य भन्ने चाहिँ आशामा छु म।
समयका लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदमै राम्रो लाग्यो म्याम, एकदम खुसी लाग्यो हजुरसँग जोडिन पाउँदा। यो नारी टिभी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। म आउने दिनहरूमा पनि जोडिने छु र पछिसम्म नै सहकार्य गर्नेछु हजुरहरूसँग।
अब अहिले महिलाहरूलाई धेरै चुनौती छ नि त होइन, पछिल्लो समय नेपालमा केही गरिरहन पाएका छैनन्, तर तपाईँ एउटा महिला भएर चुनौतीका बावजुद पनि अगाडि बढिरहनु भएको छ। यो पहिलो प्रथम स्थापना गर्दाखेरि चाहिँ अचार उद्योगलाई चाहिँ कस्तो उद्देश्य लिएर स्थापना गर्नुभयो?
हजुर म्याम, मैले चाहिँ जस्तै हजुरले भन्नुभएको जस्तै महिलाहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ। जस्तै एकजना छोरा मान्छे चाहिँ विदेशमा खाडी मुलुकमा जान्छ होइन, अनि छोरी मान्छे चाहिँ पढे लेखेको पनि धेरै हुँदैन उहाँहरूले, अनि घरमा बसेर उहाँको पैसाले चाहिँ बच्चा पढाउन, कोठा भाडा तिर्नलाई चाहिँ एकदमै गाह्रो छ कि। अनि त्यो हिसाबले चाहिँ सबैभन्दा चाहिँ आफूभन्दा सानो बहिनीहरूले पनि यो सिकुन् र केही उद्योग गरौँ, देशमा बसेर पनि केही छ भन्ने होस् भनेर चाहनाले गर्दा।
अहिले हजुरको उद्देश्य अनुरूप यो व्यवसाय राम्रोसँग चलिरहेछ कि छैन, के छ?
हजुर, एकदमै छ म्याम, चलिरहेको छ, तर गऱ्यो भने हुने रहेछ। आफ्नो एउटा हुन्छ नि, राम्रोसँग गऱ्यो भनेदेखि र राम्रो मेहनत आफ्नो होइन, अनि क्षमता अनुसार चाहिँ छ नेपालमा पनि।
अब आगामी दिनमा स्वयं तपाईँ जस्तै उद्यमीहरूका लागि चाहिँ भावी पछिल्लो दिनमा चाहिँ नेपालमै व्यवसाय गर्ने वातावरण छ जस्तो लाग्छ अथवा के लाग्छ हजुरलाई?
हजुर, एकदमै छ म्याम। त्यो चाहिँ किनभने हाम्रो गाउँघरमा पनि यस्तो छ नि, अब जस्तै गुन्द्रुक सिस्नो भनौँ, पिँडालु, पिठो फापर त्यो त्यत्तिकै गइरहेको छ म्याम होइन। त्यसलाई चाहिँ एउटा व्यवसाय हिसाबले गऱ्यो भनेदेखि त्यस्तो स्वास्थ्यलाई पनि राम्रो छ होइन, एकतिर आम्दानी पनि छ, धेरै छ म्याम त्यसमा चाहिँ।